सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै प्रणाम गर्न चाहन्छु। यहाँ उपस्थित हुनुभएका दिदीबहिनी दाजुभाइ सबैमा मेरो सादर प्रणाम छ। सबैलाई स्वागत छ श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा। चौथो स्कन्धमा हामी छौँ। आठौँ अध्याय 31वटा श्लोकसम्म हामीले यो विषयमा चर्चा गरेका छौँ। यहाँसम्म आइपुग्दा वनगमन गरेका ध्रुवजीलाई मार्गमा नारदजीले भेटेर यो त बाल्यकाल हो, अहिले त खेलकुदमा रहनुपर्ने, यो खेलकुदमा लागिरहने बेलामा अहिले आफूले वनतिर आउनु यो उपयुक्त छैन। यो मार्ग यस्तो हो, ठुल्ठुला महर्षिहरूले पनि योगादिमा आरूढ भएर पनि समाधिका द्वारा भएर पनि अनेकौं जन्महरू खर्चेर पनि उरु जन्म भिन्न विदु, धेरै जन्म जन्मान्तर बितिसके पनि यो तत्त्वमार्गलाई नविदु जान्न सकेका छैनन्। यसैले यो बाल्यकालमा जब तिमीलाई कुनै ज्ञान नै छैन, मार्ग कता जाने हो, के जाने हो, कसरी जाने हो, यसका बारेमा केही थाहा छैन, त्यसैले तिमीले हट गर्नु हुँदैन। 32 नम्बर श्लोकलाई हेर्नुहोला। अतो निवर्ततामेष निर्बन्धस्तव निष्फलः यतिष्यति भवान् काले श्रेयसां समुपस्थिते। अब हट गरेर के गर्छौ बाबु? हट गर्नु कुनै प्रयोजनका लागि होइन, कुनै उपलब्धिका लागि होइन। के गर, अब तिमी घर फिर्ता जाऊ, अलि ठुलो हुनु, अलि प्रौढ अवस्थामा हुनु, घर गृहस्थी गर, त्यसपछि प्रौढावस्थामा आएर यसका लागि प्रयत्न गर्नु समय छँदैछ नि त। यही भन्छन् है हाम्रो गाउँघरमा, यही भन्ने है। अहिले के छ र, अहिले के भजन गर्नु, अहिले त यो त अलिकति बुढापाका भएपछि, अलिकति प्रौढ भएपछि अलि भजनमा लाग्नु है। यस्तै नारदजीले पनि विचार गर्न खोज्नु भयो। के भन्दा त रहेछन्, अतो निवर्तताम एषः, अतः त्यसैले हे बाबु, एषः यो जो कुरा तिमीले गरिरहेका छौ, के भगवानको आराधना गर्नेवाला यो कुरा एष यसबाट तिमी निवर्तता, यो निवृत्त हो, यसबाट अब घर फर्केर जाऊ, यसमा प्रवृत्तिको आवश्यकता छैन। के हो? निवृत्त हो। निर्बन्धस्तव निष्फल। निर्बन्ध, यो निर्बन्ध शब्द छ नि त, यो आग्रह, हट, एकदमै यसैमा बाँधिएर आउनु होइन। म त आफ्ना सौतेनी आमाका वचनका कारणले अब भगवानलाई पाउँछु पाउँछु, यस प्रकारको निर्बन्ध, यो जो हट गर्यौ तव निष्फल, अरे फलदायी छैन, यो प्रयोजनहीन छ, यस्तो हट नगर। यतिष्यति, अहिले के छ र बाबु? यतिष्यति, भोलिका दिनमा जानेछौ, प्रयत्न गर्नेछौ। को भवान, तिमीले प्रयत्न गर्नु। कब? काले श्रेयसा, काले यसको उपयुक्त समय आएमा के गर्न? श्रेयसाम काले, यो श्रेय गर्ने धर्म कल्याण इत्यादिको गर्ने समय आएमा, समुपस्थिते, यो आएपछि फेरि तिमी भवान यतिष्यति, फेरि तिमी प्रयत्न गर्नु। अहिलेका लागि एष निवर्तता, यसबाट यो जो हट गरिरहेका छौ यसबाट निवृत्त हो, हैन? किनकि श्रेयसाम काले वृद्धत्वे, अलिकति घर गृहस्थी गर, घर जम बसाल, त्यसपछि जे जस्तो होला भोलिको दिनमा भगवानको आराधना गर्नुपर्ने हुन्छ। त्यसका लागि आश्रम तोकिएका छन्, वानप्रस्थ आश्रम छ, सन्यास आश्रम छ। अहिले त भर्खर बालक, अहिले त शिशु अवस्था, शिशु अवस्थापछि भर्खर तिमी 5 वर्षका हुँदैछौ, यो कुमार अवस्था अब प्रारम्भ भयो। त्यसैले अहिले खेलकुदमै मस्त रहो, अहिले घर फर्क। यस्य यद्दैव विहितं सतेन सुखदुःखयोः आत्मानं तोषयन् देही तमसः पारमृच्छति। हेर बाबु, कुरा यस्तो हो, संसारको सुख दुःखको कुरा भन्ने यो माताजीले दिनुभएको, पिताजीले दिनुभएको या अरू कसैले दिएको यो होइन। के हो यो सुख दुःख त विधाताको विधानले प्राप्त हुने हो है। यसरी सम्झाउँदै हुनुहुन्छ। सुख दुःख भनेको विधाताका विधानले प्राप्त गर्ने हो। अनि जे प्राप्त हुन्छ नि त्यसलाई आफ्ना चित्तमा राखेर सन्तोष ग्रहण गर्नु, सन्तुष्ट रहनुपर्छ। यदि सन्तोष गर्यो भनेपछि व्यक्ति यो माया मोहबाट पार जान्छ। यस्य यद दैव विहितं सह तेन सुख दुःखयो, तेन सुख दुःखयो, यो त्यही सुख दुःखबाट जो सुख दुःख यस्य यद दैव विहितम, यो जो कुरा जो मानिसका लागि दैव प्रारब्धबाट विहितम निर्धारितम, जो प्रारब्धबाट निर्धारित भइसक्यो, जस्तो निर्धारण भएको छ, जो कर्म अनुसार जो जसले प्राप्त गर्यो त्यसैका अनुसार कहिले सुख प्राप्त गर्छ, कहिले दुःख प्राप्त गर्छ। अब जो प्राप्त गर्यो अहिलेका लागि त्यसैलाई स्वीकार गर। तेन सुख दुःखयो आत्मानं तोषयन्, के गर? आफूलाई तुष्ट राख, सन्तुष्ट राख। देही, यसरी त्यो जसले यस प्रकारले आफूलाई सन्तुष्ट राख्यो, तमसा पारमृच्छति, तमसा यो घोर अन्धकार रूप यो संसारबाट, यो माया मोह रूप यो संसारबाट पारमृच्छति, मृच्छति छ नि, ऋच्छति, पारम ऋच्छति, त्यसले पार जान्छ। यो आफू सन्तुष्ट भएपछि मोहमय संसारबाट पार पुग्दछ, यही भन्न खोजिएको छ है। सुख र दुःख दुवैमा रहेको मानिस यदि यो सम्झ्यो भनेपछि सुख भएमा पुण्यको क्षय हुन्छ। हेर्नुहोस् है, पुण्य र पाप दुवै कुरा गरिएका छन् पहिले पनि। अहिलेको सुख भनेको पुण्यको भोग हो, अहिलेको दुःख भनेको पापको भोग हो। अब यसरी अहिले सुख दुःखमा आनन्दित रहेर मेरै पहिलेका कर्महरूको यो भोग हो, यो सम्झेपछि यस्तालाई के भन्छन्? आत्मानं तोषयन्, आत्मालाई आफैलाई सन्तुष्ट गराउनेवाला जो व्यक्ति छ त्यो तमसः पारम मोक्षम प्राप्नोति। यो तमभन्दा पार मोक्ष स्थानलाई प्राप्त गर्दछ। मोक्ष भन्नु यो भवसागरको चक्रमा नपरिरहनु, यो भवबन्धनबाट मुक्ति, यसबाट मुक्ति हुन्छ। गुणाधिकान् मुदं लिप्से दनुक्रोशं गुणाधमा मैत्रीं समानादन्विच्छेत् न तापैरभिभूयते। अब हेर्नुहोस्, एउटा बडा राम्रो श्लोक आएको छ है। कति राम्रो श्लोक आएको छ। जीवनमा के गर्नु? जीवनमा हामीभन्दा श्रेष्ठ व्यक्तिहरू पनि छन्, हामीभन्दा निम्न व्यक्तिहरू पनि छन्, हामी समानका व्यक्तिहरू पनि छन्। कसैको गुण हामीभन्दा ज्यादा होला, कसैका गुण हामीभन्दा कम होलान्। कोही हाम्रा साथीहरू हाम्रा बराबरका, एक उमेरका, एक अध्ययन गरेका, एक नास गुणवाला पनि होलान्। त यहाँनिर भाव के आयो? तीन प्रकारका व्यक्ति भए महाराज। एक गुणाधिक्यवाला, जसको गुण ज्यादा छ, एक जसका गुण न्यून छन्, एक समान गुणवाला। त यहाँनिर ज्ञान दिनुभएको छ नारदजीले भक्त ध्रुवलाई, बालक ध्रुवलाई के ज्ञान दिनुभयो? ज्यादा गुणवाला छ भने के गरोस्? त्यसका साथमा प्रसन्न होस्, दुखी नहोस्, ईर्ष्या नगरोस्। आफूभन्दा ज्यादा गुण भएको मानिस छ भने त्यसका साथमा सन्तुष्ट होस्, मुदता प्रसन्नता व्यक्त गरोस्, ईर्ष्या नगरोस्। अच्छा, कम गुणवाला छ भनेपछि कम गुणवालाका साथमा तिरस्कार गर्नु हुँदैन, अरे यो त गुणवान छैन, यसो होइन, त्यसका साथमा दया गरोस्। अनि समान गुणवालाका साथमा प्रतिस्पर्धा गर्नु हुँदैन, समान गुणवालाका साथमा के गर्नु? मैत्री गर्नु। यस प्रकारले यो जीवनमा व्यवहार गरेमा अनेक प्रकारका अपमानबाट, पीडाबाट त्यो पीडित हुँदैन, त्यसलाई अपमानले मोहले व्याप्त गर्दैन। यो सम्झेर जीवनमा व्यवहार गर्यो भने गुणाधिकान मुदम लिप्से, गुणाधिकात गुण ज्यादा भएमा, गुण आफूभन्दा राम्रा राम्रा गुण कसैमा छन् भने गुणाधिकात मुदम लिप्सेद अनुक्रोशम गुणाधमात। मुदम लिप्से भनिसक्यो है, आफूभन्दा ज्यादा गुणवाला छन् भने मुदम मुदता, मुदता सन्तोष भन्नुहोस्, प्रसन्नता भन्नुहोस्, हर्ष भन्नुहोस्, यसलाई गरोस्, लिप्सेत प्राप्त गरोस्। प्रीतिम कुर्यात न तु असूयाम, असूया नगरोस्, ईर्ष्या नगरोस्। अनुक्रोशम गुणाधमा, अनुक्रोशम किम?
कृपाम अधमाद गुणात, जसका अधम गुण छन्, अधम भन्नाले तपाईँ भन्दा पनि कम गुणी कोही छ भने त्यसका साथमा अनुक्रोशम कुर्या कृपाम कुर्या, कृपा गरोस् नि। कम गुणी छ भने दयाको भाव देखाओस् नि, तिरस्कार नगर्नु। मैत्रीम समानात, समानात आफू समानको छ भने के गर्नु? मैत्री गर्नु, मित्रता गर्नु, एक भाव राख्नु, त्यसका साथमा प्रतिस्पर्धा नगर्नु। मैत्रीम समानात अन्विच्छेद, यसो गरोस्, यो गरेपछि न तापैरभिभूयते, त यस्ता व्यक्तिको यो ताप भन्नाले मानसिक पीडा न अभिभूयते, यसले व्याप्त गर्दैन, मानसिक पीडाले पीडित हुँदैन। नभए ज्यादा गुणी छ तब पनि मानिस पीडित छ भाइ, किनकि ईर्ष्या गर्छ, ओहो यसको त यो म भन्दा ज्यादा, अनि कम छ तिरस्कार गरेर छोड छोड, तिम्रा साथमा को जान्छ, को लाग्छ, को सँगै बस्छ, म कस्तो गुणवान, अह यस्तो पनि गर्नु हुँदैन। दयाको भावना, त्यसका गुणहरूलाई माथि उठाउने प्रयास गर्नुपर्दछ। समान गुणवाला छ त मित्रता राख, प्रतिस्पर्धा किन गर्नु पर्यो? एक समान गुण भगवानले दिनुभएको छ भने प्रतिस्पर्धामा नजानु। म के कम, तिमी भन्दा त म श्रेष्ठ छु, आहा यसो कहिले पनि नगर्नु। यसो गरेमा के होला? यसो गरेमा अनेक प्रकारका दुःखले व्याप्त होला, दुखी होला, यस्तो नगर्नु। यो महाराज यहाँसम्मका यी कुराहरू नारदजी महाराजले ध्रुवजीलाई बालक सम्झेर यो भगवानका मार्गमा, तपस्याका मार्गमा यसले आफ्ना पाइलाहरू सही चाल्न सक्छ कि सक्दैन, यो सम्झेर नारदजीले परीक्षा लिनुभएको हो। एक किसिमले यो बालहटलाई फर्काउने प्रयास यसले सक्छ कि सक्दैन। हालाकि माता सुनीतिले जो ज्ञान दिनुभएको छ उचित छ, अनि सुरुचिका वचनले झन् ज्यादा प्रेरित गरेको छ। भगवानको उपासनाका बारेमा सुनीतिले भनिसक्नु भएको छ माताजीले। अब बालक ध्रुवको उत्तर के रह्यो यसमा हामी चर्चा गरौँ है त। अब ध्रुव उवाच, ध्रुवजीले भन्नुहुन्छ, सोऽयं शमो भगवता सुख दुःख हतात्मना दर्शितः कृपया पुंसां दुर्दर्शोस्मद विधयेस्तु यः। ध्रुवजी भन्नुहुन्छ, हे भगवान, एक त यस्ता व्यक्ति हुन्छन् जसको चित्त छ नि सुखमा फुल्ने, दुःखमा रुने। अर्थात् के भयो यो हुनु? अच्छा, हजुरले सम्झनु होला मेरो चित्त चञ्चल छ कि छैन। यदि हजुरले आकलन गर्न चाहनुहुन्छ भनेपछि हजुरलाई राम्रो कुरा सुनाउने बित्तिकै हजुर चाहिँ हुरुक्क हुनु है, चित्त बडा प्रफुल्लित हुनु, आहा भन्नु, अनि खुसीले राम्रो राम्रो खानेकुरा, कहीँ जाने कुरा, कहीँ फोन गरेर बताउने कुरा, ए मेरो त यस्तो भयो। एक दोस्रो, कहीँ आफ्ना प्रतिकूल कुराहरू आए जहाँ हजुरको मनका अनुरूप कुराहरू छैन, त्यसपछि एक ठाउँमा बसिरहनु, टाउकोमा हात राखेर बस्नु, कसैको फोन आयो भने अहिले मलाई ठिक छैन, सन्चो छैन, अब पछि कुरा गरौँला है भनेर फोन पनि राखिदिनु। यो के सङ्केत गर्छ भनेपछि बाहिरको वातावरणको अनुसारले हुनेवाला क्रियाकलापमा हजुरको चित्त सुखी र दुखी हुने भयो। हजुरको चित्त सुखी दुखी कसरी हुने भयो? बाहिरी क्रियाकलापका द्वारा।
हजुरका मन अनुरूप कुराकानी भयो भने हजुर खुसी हुने, हजुरका मन अनुरूप भएनन् भने हजुर दुखी हुने। अर्थात् बाहिरी क्रियाकलाप, अर्थात् बाहिरी विषयवस्तुका द्वारा हजुरको मन शान्त, उद्विग्न वा शोकवाला हुन्छ। यो हजुरको मन केमा रह्यो? बाहिरी कुरामा रह्यो है। यसलाई हजुरले बुझ्नुहोस्। बाहिरी कुरा, बाहिरी प्रभावले हजुरको मन के हुन थाल्यो? प्रभावित हुन थाल्यो। अब यहाँ बालक ध्रुवले कस्तो मजाको कुरा भनिदिनु भएको छ कि हे नारदजी, सुख दुःखका कारणले जसको चित्त चञ्चल हुन्छ, यस्ता व्यक्तिका लागि हजुरले जो शान्त रहनु भनेर यो शान्तिको उपाय बताउनु भयो, यो त धेरै राम्रो छ। जसको चित्त बाहिरी कारणले उद्विग्न हुन्छ, तर यो त कोही राम्रा व्यक्तिका लागि हजुरको ज्ञान त कम कहाँ होला र। तर के गर्नु, म त अज्ञानी हो प्रभु, हजुरको जस्तो कुरालाई मैले बुझ्न सकेको छैन। म अज्ञानी हो, हजुरको जस्तो कुरालाई मैले बुझ्न सकेन। हजुरका कुरा त यी ज्ञानवानवालाका लागि हुन् है। कस्तो कुरा गरिदियो है। अनि यहाँसम्म जुन कुरा हजुरले बताउनु भयो, जुन कुराको दिग्दर्शन हजुरले ममा गराउनु भयो, त्यहाँसम्म मेरो बुद्धि पुग्दैन, म कसरी सम्झौँ, कसरी बुझौँ है। यही भावलाई अलि श्लोकका माध्यमले पनि जान्ने प्रयास गरौँ। सोयम जो हजुरले बताउनु भयो, समः, सम केलाई भन्छ? मनको निग्रह, मनको शान्ति, मनको शान्ति हुनेवाला कुरा, मन एकाग्र हुनेवाला कुरा, भगवता, भगवता हजुरका द्वारा, नारदजीका द्वारा, सुख दुःख हतात्मना, सुख र दुःखले हत भइसकेको छ आत्मा अर्थात् मनस्थिति विवेक ज्ञान जसको सुख दुःखको प्रभावमा आउनेवाला यस्ताका लागि हजुरले बाटो त देखाउनु भयो। तर यहाँ के भयो? हत आत्मनाम, यहाँ त सब अन्य विवेक नष्ट भइसकेको छ। यस्ताका लागि ठिक छ। दर्शित हजुरले बाटो देखाउनु भयो, कृपया कृपा गरेर पुंसाम मानिसहरूका लागि, तर दुर्दर्श, दुर्दर्श एकदमै कठिन छ। असमद विधै स्तूय, तर सुख दुःखबाट जसको विवेक नष्ट भएको छ यस्ताका लागि जुन शान्तिको मार्ग बताउनु भयो त्यो मार्ग त ठिक छ, हजुरले राम्रो देखाउनु भयो, तर अस्मद विधैस्तु यः, जो हजुरले हामी जस्ता मानिसका लागि यो कुरा भन्नुभयो, हामी अस्मद भन्नाले यहाँनिर हामी भन्दा पनि म भन्नु पर्यो है त, म जस्ताका लागि यो कुरा बुझ्न दुर्दर्श बडा कठिन छ। त्यसैले हे प्रभु हजुरको यो कुरा मैले केही पनि बुझिनँ। सिधै कुरा हजुरले यति लामो उपचार त बताउनु भयो, तर यो उपचार मेरा हृदयमा पुगेन। अथापि मे विनीतस्य क्षात्रं घोरमुपेयुषः सुरुच्या दुर्वचो बाणैर्न भिन्ने श्रयते हृदय। महाराज, फेरि म त यो क्षत्रिय कुलमा जन्मेको, अनि ममा ज्यादा विनयता नम्रता यो धेरै छैन, ममा त आफ्नो हो एक साहस छ। अब सुरुचि माताले आफ्ना वचनका द्वारा मेरो चित्तलाई त दुखाएको छ नि त। अब यो कसैका वचन बाणले चित्त दुखिरहेको बेलामा, चित्त दुखाएको बेलामा महाराज हजुरको ज्ञान कहाँनिर जाओस् त्यो? एकातिर अर्काका वचन बाणले चित्त दुखेको छ, अनि यतातिर हजुरले आफ्नो ज्ञान दिनुहुन्छ, ज्ञान भन्नुहुन्छ। यो ज्ञान कसरी आओस् है? यो यहाँ हजुरको ज्ञान टिक्न सकेको छैन। यसैलाई हेरौँ है त शब्दार्थको रूपमा के भन्दछ। अथापि तर पनि ठिकै छ, मे अभिनीतस्य, म विनीत छैन, म नम्र छैन, म विनम्र छैन, म जे भने पनि झुकिरहनेवाला यस्तो होइन नि। अरे क्षत्रिय स्वभाव प्राप्त गरेको छु, जे माताजीले भने त्यो चुपचाप सुनिरहँ म त्यस्तो नम्र छैन, विनयवाला छैन। किन? क्षात्रम, क्षत्रियको स्वभाव हो भाइ। कस्तो? घोरम उपेयुषा, एकदम घोर कठोर क्षत्रियको स्वभाव मैले पाएको छु। उपेयुषा प्राप्त, यो प्राप्त गरेका कारणले हे प्रभु तव ज्ञानम हृदय न तिष्ठति, हजुरको ज्ञान मेरा हृदयमा टिक्दैन भाइ। यो सबका पछाडि के छ? सुरुच्या दुर्वचो बाणै, सुरुच्या सुरुचि माताका, सुरुचि सौतेनी आमाको, दुर्वच बाणै, यो जो दुष्ट वचन छन्, दुष्ट वचन भन्नाले अपमानजनक। बस यो सम्झनुस्, के दुष्ट वचन? जसले चित्त दुख्छ। अच्छा, के दुष्ट वचन आफूमा घटाउनुहोस् त। आफूमा घटाउँदाखेरि के सम्झनुहोस् भने जे जस्ता कुरा, जुन कुरा मलाई मन पर्दैन नि, त्यो कुरा अरूसँग पनि नगरौँ। जस्तो भाषाको प्रयोग गरेर मेरो चित्त दुख्छ भने त्यस्तो भाषाको प्रयोग नगरौँ। यो वचनको बाण जो छ बडा खतरनाक छ साहब। वचनको बाण साधारण होइन। एक राम्रा वचनले, राम्रो व्यवहारले, हजुर व्यवहार राम्रो हुँदा हुँदा हजुरले बाघलाई, सिंहलाई, हात्तीलाई आफ्नो वशमा पार्नुहुन्छ। अनि त्यही तपाईँको व्यवहार नराम्रो भयो, वचन नराम्रो भयो, क्रियाकलाप नराम्रा भए भने राम्रा साथी सङ्गी पनि छुट्दै जान्छन् है। अब यहाँनिर त आफ्नै माताका वचन पनि ध्रुवजीले सहन सक्नु भएन। तब यहाँ बाण कस्ता, यो बाणले मेरो छाती विदीर्ण भयो, मेरो हृदय विदीर्ण भयो। बाण कस्ता? बाहिरका प्रत्यक्ष बाण हानेको भए त बरु त्यो घाव निको पनि हुन्थ्यो, तर यहाँ दुर्वच, अपमानजनक जो दुरुक्ति भन्ने शब्द आएको थियो, अपमानजनक जो वचनहरूले मेरो हृदय वेदियो, भिन्ने भिन्ने, त्यसबाट विदीर्ण जो मेरो भयो, न श्रयते हृदय, अब मेरा हृदयमा हजुरका कुराहरू हृदय न तिष्ठति प्रभु, मेरा हृदयमा हजुरका कुराहरू रोकिएका छन्। अब यो धेरै ठुल्ठुला पातवाला साग तरकारी हुन्छ नि, माथिबाट पातमा पानी पर्यो भने अब ती पानी परेको कति देरसम्म टिक्छ र टिक्दैन नि। पानी पर्यो, पानी पर्न साथ पात हल्लियो, त्यसमा रहेको पात तल झरिहाल्छ, के अरे पानी तल झरिहाल्छ है। हजुरले अनुभव गर्नुभएको छ। पातमा, रुखको पातमा रहेको पानी ज्यादा टिक्दैन। बस मेरो दशा पनि त्यही भइरहेको छ। हजुरले दिएको ज्ञान न तिष्ठति मम हृदय, मेरा हृदयमा रोकिएको छैन। अर्को भावलाई हेरौँ। पदम त्रिभुवनोत्कृष्टम जिगीषो साधुवर्त्म मे।
ब्रूह्यस्मत् पितृभिर्ब्रह्मन् नन्यैरप्यनधिष्ठितम्। अब हेर्नुहोस् महाराज, हे ब्रह्मन, अब हजुरले अहिलेका लागि अरू कुरा नगर्नुहोस्, हजुरले एउटा कुरा गरिदिनुहोस्। यदि हजुर सामान्य आइसक्नु भएको छ भनेपछि यो पनि केही प्रारब्धमा होला, मेरा भगवानको केही न केही राम्रो यो कार्य होला जसबाट हजुरलाई मेरा सामुन्ने पठाइदिनु भयो या हजुर मेरा सामुन्ने आउनुभयो। अब यसो गरिदिनुहोस्, अहिले यो बालकका कुरा, खेल्ने कुरा, माताका वचनका कुरा यो सब छोडिदिनुहोस्। जो यो त्रिलोकीमा सबैभन्दा श्रेष्ठ छ, जुन स्थानलाई मेरा पिताले प्राप्त गर्न सकेन, महाराज उत्तानपादले प्राप्त गर्न सकेन, उनका पिताजी महाराज स्वयम्भूले प्राप्त गर्न सकेन, अरे अरू त छोडिदिनुहोस्, उनका पनि पिताजी ब्रह्माजी लगायत पनि उनले पनि जुन स्थानलाई प्राप्त गर्न सकेन, बस मलाई त्यही स्थान प्राप्त गर्न के गर्नुपर्छ, यसमा सजिलो बाटो के छ? अब मार्ग धेरै होला, हजुर त सर्वज्ञ हुनुहुन्छ। हे ऋषि, हे ब्राह्मण भनेको छ है, हे ब्राह्मण, हे ब्रह्मर्षि, हजुरलाई त सबै कुरा यहाँ थाहा छ। सबै कुरा थाहा भएका कारणले यसमध्ये साधु वर्तमा मे, वर्तमा भन्छ मार्ग बाटो है, यो सजिलो बाटो जो छ यो बाटो मलाई बताइदिनुहोस्। हेर्नु कस्तो प्रश्न गरे। अहिलेका अरूको कुरा गर्नु आवश्यक छैन, जो मेरो लक्ष्य हो त्यतापट्टि सहयोगी बनिदिनुहोस्, अन्य कुरामा असहयोगी बन्नु पर्दैन। मेरो जो मार्ग हो त्यतापट्टि सहयोग गरिदिनुहोस्। म जुन मार्गका लागि हिँडिरहेको छु, जो मैले श्रेष्ठ स्थानको प्राप्तिका लागि लागेको छु, त्यसमा सजिलो मार्ग के छ, मैले गर्न सक्नेवाला मार्ग के छ, त्यतापट्टि हजुरको निर्देशन जाओ। पदम त्रिभुवनोत्कृष्टम, पदम स्थान, पद माने स्थान, त्रिभुवन उत्कृष्टम, यो तीनै लोकमा जो उत्कृष्ट छ, जिगीषो हो जेतुम इच्छो हो, मलाई यो त्रिभुवनमा उत्कृष्ट जो स्थान छ त्यसलाई प्राप्त गर्ने इच्छा छ। यहाँ शब्द के छ? प्राप्त छैन, जिगीषो हो, जेतुम इच्छो हो, जित्ने इच्छा छ मलाई। म आफ्ना आराधनाले, आफ्ना बलले म जित्न चाहन्छु। महाराज साधु वर्तमा मे ब्रूही, ब्रूही तल छ है, मे मलाई साधु सजिलो सजिलो राम्रो राम्रो वर्तमा जो मार्ग छ, बाटो छ, त्यसलाई ब्रूही बताइदिनुहोस्। एउटा कुरा अरू यसो नसम्झुन् कि यो बालकले पहिले गएकै बाटोमा हिँडेर जे हामीले प्राप्त गर्यौं त्यही प्राप्त गरेर आएछ। अरे होइन, अब मैले नयाँ बाटो बनाउँछु। यो मलाई बडा मनपर्छ। अब मैले नयाँ बाटो बनाउँछु, म अर्काको बाटोमा हिँड्दिनँ, आफूले मैले बाटो बनाउँछु। यसका लागि के बताइयो? अस्मद पितृभिर ब्रह्मन् अन्यैरपि अनधिष्ठितम। हेर्नुहोस् है, अस्मद पितृभिः ब्रह्मन्, हे ब्रह्मन्, हे महर्षि, हाम्रा पिताजीहरूले, हाम्रो वंशमा जो चलिआए उनले, पिता पितामह वृद्ध पितामहानाम, यीसम्म तिनै त वंश भयो। अहिले ज्यादा कहाँ छ र भाइ? त्योभन्दा ज्यादा चल्यो र? चलेन नि। तीन भन्दा चौथो त वंशै पुगेको छैन ध्रुवजीको। यो पहिलेको कथा हो।
हजुरले हिजो अस्तिको कथा नसम्झनु होला। 3 पुस्ता भन्दा ज्यादा पुस्ता चलेकै छैन। पिता उत्तानपाद, पितामह स्वयम्भू, अनि त्यसपछि प्रपितामह। त्यो प्रपितामह है, मैले वृद्ध पितामह भने एकै शब्द त, शब्दको व्याख्या त एउटै हो। अनि ती को भए? ब्रह्माजी। अहिले तिनै पुस्ता त चले, ब्रह्माजी, स्वयम्भू, उत्तानपाद है। अनि तीनमा अब ध्रुवजी, यो भन्दा ज्यादा त भएकै छैन। तब यहाँनिर बताइयो ब्रूहि अस्मद पितृभिः, हाम्रा पिताजीहरूले, हाम्रा पूर्वजहरूले न अन्यैरपि अरू कसैले पनि, अन्यैरपि अरू कसैले पनि है अनधिष्ठितम प्राप्त गर्न नसकेको स्थानलाई मैले प्राप्त गर्न चाहन्छु। प्रभो मलाई सजिलो बाटो बताइदिनुहोस् है। यस्तो एउटा अठोट, एउटा नयाँ बाटो यस्तै गर्नुपर्छ कि जीवनमा आफूले कुनै मार्गमा हिँड्नु छ, आफ्नो बाटो बनाउनुहोस् नि, सानै होस्, सानै मार्ग होस्, सानै प्रयत्न होस्, जसमा सिर्फ हजुरको उद्योग देखियोस् मात्र, बस हजुरको उद्योग, अरूको उद्योग होइन। अब धेरैले कसो पनि एउटा विचारधारा उत्पन्न भएको हुन्छ भने यदि मैले काम गर्छु त आफूले मार्ग प्रशस्त गर्छु, आफै मार्ग बनाउँछु। अहिलेका यो जो अनेक ठाउँमा पलायन भएर गएका छन्, यी आत्मशक्ति कम भएर गएका हुन्। यहाँ म गर्न सक्छु भनेर वातावरण उनका अनुसारले नमिलेर बाहिर पलायन भएका हुन्। शारीरिक शक्ति प्रशस्त छ, खुब काम गर्नुहुन्छ, तर आत्मशक्ति कम भएका कारणले अहिले हाम्रा यहाँका दाजुभाइ दिदीबहिनीहरू पलायन गरिरहनु भएको छ। यसको कारण यही हो, आत्मशक्तिको कमी। बाहिर सजिलै हामीले कमाउन सक्छौँ भन्ने पनि भयो। ल ठिक छ, त्यतापट्टि त्यो अहिले मेरो विषयमा केही परेन। तब यहाँ प्रभु मलाई सजिलो बाटो बताइदिनुहोस्। नूनं भवान भगवतो योङ्गजः परमेष्ठिनः वितुदन्नटते वीणां हितार्थं जगतोर्कव। अरे महाराज, हजुर कम थोडी हुनुहुन्छ। नूनं भवान, हजुर त साक्षात ब्रह्माजीका पुत्र हुनुहुन्छ। अरे हजुरका अरू भाइहरूले, दाई भाइहरूले सबले विवाह गरेर घरजम गरे, हजुरले गर्नु भएन। किन गर्नु भएन भने जसरी सूर्य भगवानले सारा संसारको हितका लागि निरन्तर गतिशील रहनुहुन्छ, चलिरहनुहुन्छ, चलिरहनुहुन्छ, त्यस्तै हजुर पनि यो सारा संसारको हितका लागि, सारा संसारको कल्याणका लागि हातमा वीणा समातेर त्यसलाई बजाउँदै विचरण गरिरहनुहुन्छ। यस्ता हजुर त हजुरको मनमा भावना के छ? लोक कल्याणाय, लोक कल्याणको भावना हजुरका मनमा छ। यसैले हजुर अहिले पनि जो यहाँ आउनु भएको छ यसमा केही न केही कल्याण लुकेको छ। नूनम शब्द यो जो प्रारम्भमा आयो नि, यो नून शब्द हो निश्चयका लागि। निश्चय पनि, निश्चय पनि यसमा अठोट एकदमै खुसी भित्रबाट अब मेरो मार्ग प्रशस्त हुन्छ यो भन्नेवाला यो श्लोकको प्रारम्भमा नूनमा पक्कै पनि यो भन्नेवाला अर्थ देखाउँछ है नूनलाई।
भवान भगवतो यः अङ्गजः परमेष्ठिनः। भवान हजुर के, भगवतः भगवान, परमेष्ठिनः, परमेष्ठिनः धेरै अर्थ छन्। त यहाँनिर अहिले ब्रह्माजीको यः अङ्गजः जो अङ्गज हुनुहुन्छ, अङ्गबाट उत्पन्न हुनुभएका, ब्रह्माजीको अङ्गबाट उत्पन्न हुनुभएका को? नारदजी। अब हजुरलाई भनौँ भने कुन अङ्गबाट नारदजी उत्पन्न हुनुभएको हो भनेपछि हजुरले ठ्याक्क भनिदिनुहुन्छ, पहिले पढाउनु भएको थियो नि ब्रह्माजीको काखबाट जन्मनु भयो हो नारदजी भने हजुरलाई सोध्नै परेन होइन? कहाँबाट? ब्रह्माजीको काखबाट जन्मनु भएको हो नारदजी, एक अङ्गबाट है त। 10वटा मानस पुत्र उत्पन्न भएका थिए नि, उनैका साथमा नारदजी जो उत्पन्न हुनुभयो। तब यहाँनिर त्यसैलाई के भनियो? अङ्गज, अङ्गबाट उत्पन्न हुनुभएका। वितुदन अटते वीणा। हजुर त भवान अङ्गज उत्सङ्गात जातः, काखबाट उत्पन्न हुनुभएका। वितुदन नादयन, वितुदन नादयन, नाद गर्दै अर्थात् बजाउँदै, अटते घुमिरहनुहुन्छ। अटन भनेको एउटा प्रक्रिया हो, यो घुम्नेवाला है। हजुरलाई यो अटनका बारेमा भनौँ ज्यादा यतिले भयो। अटन, अच्छा अटनमा मैले शब्द जोडिदिन्छु, देश आटन, तीर्थ आटन, पर्यटन। यसमा के छ? अटन शब्द छ हैन। चारैतिर घुम्नु पर्यटन, तीर्थका क्षेत्रमा घुम्नु तीर्थाटन, अलग अलग स्थानमा घुम्नु देशाटन, देश विदेशमा जानु देशाटन है त। त्यो यो अटनको अर्थ के भयो? भ्रमण गरिरहनु। यहाँ के भयो? वितुदन अटते, वितुदन हजुरले नादयन बजाउँदै, वीणाम वीणालाई बजाउँदै, अटते घुमिरहनुहुन्छ। अब आयो कि भाइ किन घुम्नुहुन्छ? हिताय जगतः, हजुर त यो संसारको हितका लागि पो घुम्नुहुन्छ। केही उदाहरण दिनु पर्यो। अर्कवत, जसरी सूर्य नारायण संसारका हितका लागि घुमिरहनुहुन्छ, त्यस्तै हजुर पनि सूर्य जस्तै नियमित रूपले यो संसारको कल्याणका लागि वीणा बजाउँदै नारायण नारायण भन्दै हजुरले घुमिरहनुहुन्छ। यस्तो हजुर मेरा सामुन्ने उपस्थित हुनुभएको छ। यदि उपस्थित हुनुभएको छ त मलाई बाटो बताउनु हो। यही त बताउनु खोज्नु भएको हो, सोध्न खोज्नु भएको हो। यो बाटो बताउनुहोस्, त्रिलोकीको यस्तो स्थान मैले प्राप्त गरौँ। ल, अब हामी 39 नम्बरको श्लोकमा आइपुग्यौँ है महाराज। मैत्रेय उवाच, मैत्रेय उवाच, मैत्रेयजीले भन्नुहुन्छ या मैत्रेयजीले भन्नुभयो के? इत्युदाहृतमाकर्ण्य भगवान् नारदास्तदा प्रीतः प्रत्याह तं बालं सद्वाक्यमनुकम्पया। मैत्रेयजीले यो त भनिराख्नु परेन हजुरलाई कि विदुरजीसँग यो चर्चा गरिरहनु भएको छ। चर्चा भन्दा पनि ज्ञान दिइराख्नु भएको छ। चर्चा हुन्छ जब दुवैजनाले त्यसका बारेमा कुराकानी गरेका हुन्छन्। यहाँनिर एकतर्फी रूपमा मैत्रेयजीले विदुरजीलाई ज्ञान दिइराख्नु भएको छ, भागवत ज्ञान। को ज्ञान नबिर्सनु होला है, जुन ज्ञान भगवानले उद्धवजीका सहित मैत्रेयजीलाई दिनुभएको थियो। भगवानजीले नै भन्नुभएको हो, मैत्रेयजी तिमीले विदुर भेटिएमा विदुरलाई यो ज्ञान दिनु। यो कुरा सब याद छ कि छैन हजुरलाई? सम्झनु होला है। कहिलेकाहीँ हजुरका ज्ञानमा यो पुरानो स्मृति पनि आओस् भनेर मैले यी सबै सङ्कलन गरेर राखेको छु नि त युट्युबमा, यो सबै राखेका छौँ। हजुरलाई कहीँ अझ पुरानो कुनै श्लोक अनुसारको, स्कन्ध अनुसारको, दिन अनुसारको सुन्नु छ भने त्यहाँ लेखेका छौँ, भाग यति, स्कन्ध यति, अध्याय यति, श्लोक यति, यसको व्याख्या यो भित्र छ है भनेर। ल आफू पनि सुन्नु होला, अरूलाई पनि सुन्न लगाउनु होला। यो भगवत कार्यमा अरूलाई पनि प्रेरित गरिदिनु होला है। त यहाँ मैत्रेयजी भन्नुहुन्छ, इत्युदाहृतमाकर्ण्य भगवान नारदस्तदा प्रीतः प्रत्याह तं बालं सदवाक्यमनुकम्पया। अब ध्रुवजीको कुरा सुनेर नारदजीका मनमा बडा प्रसन्नता भयो। मैले परीक्षा लिन आए पनि यो बालक त आफ्ना मार्गका प्रति दृढ छ। के भनियो? आफ्ना मार्गका प्रति, मार्ग माने आफ्ना लक्ष्यका प्रति, आफ्ना गन्तव्यका प्रति यो बालक कस्तो छ? दृढ छ। जसरी भनौँ न, एक घन्टा हामीले यहाँ स्वाध्याय गर्छौँ त हजुर एक दृढ मनस्थितिका साथमा यदि आउनुभयो, एक घन्टा मैले यहाँबाट हल्लिने छैन, बरु अगाडि पछाडि म जाउँला, एक घन्टा मैले स्वाध्याय गर्नेछु। आफ्नो घरमा भागवतको किताब खुल्छ, भागवतको पाठ गरिन्छ, 5 7 8 10 वटा श्लोक पढिन्छ, त्यसको अर्थलाई पनि पढिन्छ। अब अर्थ के छ र आजभोलि सबै पुस्तकहरूमा अर्थ दिएकै हुन्छन्। अब त्यसै अर्थलाई अलिकति पढेर मैले सुनाउने त हो। हजुरले सराहना गर्नुभएको छ यो पढिदिएकोमा, त्यसैले सुनिदिनुहुन्छ। ल यो श्लोकको अर्थलाई हेरौँ है त। मैत्रेयजीले भन्नुहुन्छ कि हे विदुरजी, इत्युदाहृतम आकर्ण्य, इति उदाहृतम आकर्ण्य, उदाहृतम यी सबै भनेका कुराहरू, कसले भनेका कुरा? अहिले त ध्रुवले भने नि माथि, ध्रुवले भनेका कुरा इति यस प्रकारले, इति भन्नाले जो भन्नु थियो भनिसके, इति यस प्रकारले उदाहरितम जति भनेका कुराहरू आकर्ण्य सुनेर कसले? भगवान नारद तदा, भगवान नारदले सबै कुरा सुनेपछि कस्तो प्रतिक्रिया रह्यो नारदजीको? तदा प्रीतः, बडा प्रसन्न हुनुभयो। यसरी अर्थलाई बुझ्नु होला है। तदा प्रीतः, बडा प्रसन्न हुनुभयो। प्रसन्न भएका नारदजीले प्रत्याह तम बालम, प्रत्याह त्यसका प्रति यस प्रकारले भन्नुभयो। कसलाई? तम बालम, ती बालकलाई, जसले भनेका उदाहृतम आकर्ण्य, जसले भनेका कुराहरूलाई सुनेपछि त्यसै बालकलाई प्रसन्न चित्त भएका नारदजीले भन्न लाग्नुभयो। कस्ता कुरा? सदवाक्यम, सदवाक्य भन्छ अब राम्रा कुरा, सदवाक्य भन्छ न अब सहयोगी कुराहरूलाई कसरी भन्न लाग्नुभयो? अनुकम्पया। यो अनुकम्पा शब्द छ है। अनुकम्पयाको अर्थ हो कृपा गरेर, अनुकम्पया अनुकम्पाका सहित, अनुकम्पा कृपा भन्नुहोस्, दया भन्नुहोस्, माया भन्नुहोस्, प्रेम भन्नुहोस्, हर्ष भन्नुहोस् है। यी सब एक अर्थ दियो भने त्यही अर्थमा नअल्झिनुहोस्। अब प्रेमका साथमा दिनुभयो कि कृपाका साथमा दिनुभयो कि माया शब्दका साथमा दिनुभयो, राम्रो लागेर पो दिनुभयो कि यो बालकलाई मैले सघाउनु पर्छ भनेर पो दिनुभयो, जे भए पनि मैले यसलाई यसका हितकारी कुरा मैले भन्छु हैन, यो त सही रहेछ भन्ने मनमा पर्यो नि त नारदजीको। त नारदजीले यस प्रकारले उपदेश दिन लाग्नुभयो। आखिर ऋषिमुनिहरूले यसो बालकसँग यसो भन्नुभयो भन्नुभन्दा पनि के भन्न राम्रो हुन्छ कि नारदजीले उपदेश दिन लाग्नुभयो। नारद उवाच जनन्या विहितः पन्थाः स वै निश्रेयसस्यते भगवान वासुदेवस्तम भज तत् प्रवणात्मना। यहाँ अब ज्ञान प्रारम्भ भयो है। ए बाबु, जनन्या अभिहितः, जननी भनेर यहाँ आफ्नी माता सुनीतिका लागि भनिएको है। अनि त्यसका द्वारा या उनका द्वारा, माताजीका द्वारा अभिहित निर्देशित गरिएको, बताइएको जो कुरा छ, पन्था जो मार्ग छ, हेर बाबु सवै त्यो नै बाटो, वही भनिदिनु भयो। पहिले पनि मैले कुरा गरेँ नि, वै नूनम खलु यस्ता शब्दले निश्चय भन्ने अर्थ जनाउँछ। स वै यो निश्चय पनि निश्रेयसस्यते, यो तेरा लागि यो निश्रेयसको मार्ग हो, निश्रेयस कल्याणको मार्ग। अर्का भावमा भन्छ निश्रेयस कहीँनिर यो मोक्षका लागि पनि प्रयोग हुन्छ। त यहाँनिर यो मार्ग कल्याणको मार्ग हो, यहाँ कल्याण शब्द दिनुहोस् है, उत्तम मार्ग हो। यसले तिमीलाई सिद्धि प्राप्त होला। सिद्धि माने आफ्नो कार्य सफलता। भगवान वासुदेव, भगवान वासुदेवलाई जो प्राप्त गर्ने इच्छा राख्यौ, तम भज, भज उनलाई, वासुदेव भगवानलाई भज। तद प्रवणात्मना, प्रवण आत्मना एकाग्र चित्तेन भज। कसरी भज? प्रवण आत्मना, समर्पित आत्मना, एकाग्र चित्तेन, एकाग्र चित्तका द्वारा भजन गर। जो माताजीले जो मार्ग बताउनु भयो, आफ्नी माताको कुरालाई स्मरण गर, यही मार्ग तिम्रो लक्ष्य हो। त्यो के हो? भगवान वासुदेवको भजन गर। तर मनलाई कसो गर्नु? अब सौतेनी आमाका वचनमा नजानु, यसरी त्यहाँ अल्झिएर द्वेष भावना राख्यो भने हुँदैन। अब आफ्नो एउटा लक्ष्य निर्धारित गर कि भगवान वासुदेवको मैले भजन गर्नु छ। जो तिमीले मनमा दृढ निश्चय गरेका छौ, अरू कुरा त्याग गरिदेऊ। अब एकाग्र चित्तवाला हो, मनमा कसै अरूको, राजाको, माताको, मेरो, अर्को कसैको ध्यानमा जानु हुँदैन, भगवानको ध्यानमा मात्रै जानुपर्छ। अब हेर्नुहोस् अर्को ज्ञान के भन्नुभयो, धर्मार्थ काम मोक्षाख्यम यैच्छेत् श्रेयात्मनः एकमेव हरेस्तत्र कारणं पादसेवनम्। जो मानिसले आफ्ना लागि कल्याणकारी धर्म खोज्न चाहन्छ, अर्थ खोज्न चाहन्छ, काम चाहन्छ, मोक्ष चाहन्छ, अर्थात् जसले यो पुरुषार्थको चाहना गर्छ, पुरुषार्थमा जे पनि चाहन्छ, यो पुरुषार्थ प्राप्ति कसरी हुन्छ? भगवान श्री हरिको चरण कमलको सेवा, त्यसमा समर्पण, यो एक कारण हो। यसबाट पुरुषार्थको सिद्धि हुन्छ। धर्म, अर्थ, काम, मोक्ष सब प्राप्त हुन्छ। धर्म, अर्थ, काम, मोक्षाखम, धर्म, अर्थ, काम, मोक्ष आख्यम। यो धर्म, अर्थ, काम, मोक्ष भनिनेवाला यी पुरुषार्थ, यी चतुर्विध पुरुषार्थ, य इच्छेत जसले इच्छा गर्दछ, या यी कस्ता हुन्? श्रेय आत्मनः, आत्मनः आफ्नो श्रेय चाहन्छ, कल्याण चाहन्छ जसले, एकमेव हरेस्तत्र, उनका लागि माथि श्रेय आत्मनः शब्द छ नि, जसले आफ्नो कल्याण चाहन्छ, एकमेव हरे तत्र कारण, त्यहाँ एकमात्र भगवान नै कारण हुनुहुन्छ। के? पाद सेवनम, भगवानको चरण सेवा गर्नु, यो कारण मात्रै छ।
भगवानको चरण सेवा गरेमा भगवानको चरण सेवाले धर्म अर्थ काम मोक्ष यी चतुर्विध पुरुषार्थको प्राप्ति हुन्छ। त्यसैले बाबु तत्तात गच्छ भद्रम ते यमुनायास्तटं शुचि पुण्यं मधुवनं यत्र सानिध्यं नित्यदा हरे। ए बाबु, अब तिमी यसो गर, यमुनाजीको किनारामा जाऊ, मधुवन भन्नेवाला त्यो वन छ त्यहाँ जाऊ, त्यहाँ भगवानको नित्य निवास हुन्छ, त्यहाँ गएर आराधना गर। तत् किनकि भगवानको चरण शरण नै एकमात्र कारण हो, एकमात्र स्थान हो जहाँबाट चतुर्विध पुरुषार्थ प्राप्ति हुन्छ। तत् त्यसै कारणले हे तात, हे तात, हे प्रिय, हे बाबु, गच्छ गच्छ जाऊ। कहाँ जाऊ? भद्रम ते, तिम्रो कल्याण हुनेछ। कहाँ जाऊ? यमुनाया तटम शुचि, शुचि पवित्र, यमुनाया तटम, यमुनाजीको तटमा जाऊ, तटमा किनारा, यमुनाजीको किनारामा जाऊ, त्यहाँ पुण्यम मधुवनम यत्र, त्यहाँ के छ? पुण्य मधुवन छ, मधुवन नाम गरेको वन छ। त्यहाँ के हुन्छ? यत्र सानिध्यम, सानिध्यता हुन्छ, सानिध्यता निवास, नित्यदा हरे, नित्य त्यहाँ भगवानको निवास हुन्छ। त्यस मधुवनमा तिमी जाऊ। अनि के के गर्नु, कसरी गर्नु, कसरी आराधना गर्नु, अब यो आजै भन्नु थोडी छ र, हैन? यहाँ जाऊ भन्नेवाला कुरा भयो। अब के के गर्नु भन्नेवाला भगवानले भोलि भन्नुहुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्, आनन्दित रहोस्, भगवानमा प्रीति रहोस्, भगवानमा ध्यान रहोस्, भगवानकै नाम हजुरका हृदय कमलमा छाइरहोस्। हरि ओम तत्सत्।